अलिक अफरोड नै छ, अब हेरौँ अगाडि के हुन्छ।
पहाडको लोकल भाले काट्यौँ।
हिँड्ने मान्छेलाई छेक्दैन भने जस्तै अब पानी परे पनि हामी चाहिँ जानेछौँ।
भोको धेरै नै लागिरहेछ, आज 3 थाल जति त खाइन्छ।
हामीले अर्ग्यानिक खाना दिन्छौँ, यहीँको उत्पादन भएको चिजहरू।
रानीताल आइसक्यौँ है।
पिसफुल नै ठाउँ रहेछ यहाँ चाहिँ। सेम बाहुबलीको जस्तो झर्ना छ यो चाहिँ।
जस्तो तपाईँहरूलाई पनि यो ठाउँ आउनु मन छ भने चाहिँ राम्रो छ है। Hello guys, check check, welcome to Ghumphir Vlogs. र अहिले चाहिँ हामी यहाँ मेरो दिदीको घरमा खाजासाजा खाएर भान्जालाई पिकअप गर्न आएको थियौँ। अब भान्जालाई पिकअप सिकअप गरियो, केटाहरू पनि अब ब्याकप्याक्सहरू गर्दैछ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ राजारानी हो र अहिले चाहिँ हामी आज चाहिँ हामी राजारानी चाहिँ पुग्दैनौँ एकैचोटि। फर्स्टमा हामी गएर आज धौजे डाँडा, डाँडा बजारको धौजे डाँडा भन्नेमा बस्नेछौँ। अनि केटाहरूले अब यहाँ फ्रेस सेस भइसक्यो दिदीको घरमा। हामी अब लाग्न आँटेको। ल ए guys, see you in next part.
Hello hello, मेरो नाम चाहिँ इङचेन राई हो र आज चाहिँ हामी धौजे डाँडा भन्ने ठाउँ जान आँटेको छौँ र त्यो चाहिँ यहाँदेखि चाहिँ लगभग अहिले 5:30 भयो, हामी 6:30 7तिर चाहिँ पुग्छौँ होला। यहाँदेखि धेरै टाढो छ, अब बाटो लामो छ, त्यही भएर अलिक यहाँ चाहिँ खाजा खाएर आयो, अब रेस्ट गरेको छौँ। अब चाहिँ बाटो लामो भएर अब एकछिन आराम गरेर अब जाने हामी चाहिँ।
म चाहिँ निराज गुरुङ। अहिले हामी भेडेटार आइसकेको छौँ। एउटा सर्ट ब्रेक, हाम्रो डेस्टिनेसन पुग्न स्टिल बाँकी छ, स्टिल कति किलोमिटर्सहरू। तर अहिले हामी यहाँ यसो रेस्ट भ्यू देखिकन र हाम्रो जारी छ जर्नी चाहिँ। हाम्रो घुमफिर नेपाल हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिँदै गर्नुहोला, कन्टिन्यू गर्छौँ हामी। Thank you.
हामी चाहिँ आधी बाटो आइसकेको छौँ। यो बाटो चाहिँ एकदमै अहिलेसम्म चाहिँ मौसमले साथ दिइरहेछ, तर अलिक कालो कालो भएजस्तो छ बादल चाहिँ। अब हेरौँ पछि चाहिँ के हुन्छ। अब यहाँदेखि चाहिँ अलिक आधी घन्टा जति छ हामी जाने डेस्टिनेसन चाहिँ। सो अहिले चाहिँ टक्क हामी फ्रेसहरू भएर बसिरहेको छौँ, अब तयारीमा छौँ माथि जानुको लागि। बाटो चाहिँ अलिक अफरोड नै छ, अब हेरौँ अगाडि के हुन्छ, हेर्दै जाउँला।
हेलो एभ्रिवान, welcome छ सबैजनालाई फेरि पनि। After a few month I am just able to present myself with you है। अनि यसरी जोडिनु पाउँदाखेरि चाहिँ I feel really great, खुसी लागिरहेछ भनौँ न। अनि हामी चाहिँ छौँ अहिले डाँडा बजार। यसको एलिभेसनको कुरा गर्नुपर्दाखेरि 1800 meter above the sea लेभलमा रहेको छ। अनि यो चाहिँ धनकुटा जिल्लामा पर्छ है। अनि हाम्रो चाहिँ यो ट्रिप चाहिँ एकदम अनसर्टेन वेमा चाहिँ प्रिपेयर गरेको थियौँ है। अनि जस एकदम लिमिटेड टाइममा चाहिँ हामीले म्यानेज गरेर यहाँ आएको छौँ। अनि we gonna explore more this place होइन। अनि भोलि हाम्रो चाहिँ डेस्टिनेसन राजारानीसम्म हुनेछ। It's a one day trip. Let's see one day ट्रिपमा चाहिँ हामी कति कुराहरू एक्सप्लोर गर्न सक्छौँ होइन, कति कुराहरू तपाईँलाई देखाउन सक्छौँ। हामी 3:30 बजे मोरङबाट चाहिँ मुभ अन भएको थियौँ। मोरङ कुन ठाउँ भन्दाखेरि बेलबारीबाट। अनि हामी धरानमा भाइको दिदीको होममा जुन हाम्रो स्न्याक्सको प्रोग्राम थियो त्यहाँ पनि एटेन्ड गरेर हामी मुभ अन भयौँ है। आजको रोडको बारेमा भन्नुपर्दाखेरि it was too quite bumpy, एकदम स्लिपरी थियो होइन। अनि पुरै अफ रोड थियो। हामी चाहिँ स्कुटरमा आएको थियौँ। हामी जम्मा 4 जना छौँ है यो ट्रिपमा चाहिँ। We are having a quite good time over here भनौँ न। अब हामी बार्बिक्यू गर्ने, त्यसपछि हामी डिनर, अनि we gonna take rest. Yeah, stay tune है तपाईँहरू।
हामी चाहिँ अहिले अब टायर्ड भएर बसिरहेको छौँ गलेर। केही कारणले गऱ्यौँ भन्दा चाहिँ टक्क यत्रो लामो ट्राभल पनि गऱ्यौँ। ट्राभल गरेपछि हामी टक्क यहाँको चाहिँ हामीले लोकल टेस्टहरू, अथेन्टिक खानाहरू चाहिँ खायौँ। के भन्दाखेरि चाहिँ यहाँको पहाडको लोकल भाले काट्यौँ, टक्क।
जाडोमा कुहिरो लागेको छ, चिसो मौसममा सुप दामी हान्यो अनि टक्क मासु पनि पोलेर खायौँ। स्पेसल चाहिँ यहाँको बफ सुकुटी रहेछ, टक्क दामी बफ सुकुटीहरू खाएर भात दन्काएर टक्क बसिरहेको छौँ। अब चाहिँ हाम्रो यो चाहिँ सुत्नु अगाडिको लास्ट क्लिप हो। यसपछि चाहिँ हाम्रो सुताइ हुन्छ र डाइरेक्ट अब हामी भोलि बिहान घुम्नु जान्छौँ राजारानी।
अहिले चाहिँ हामी टक्क खानासाना खाएर रुममा आइसकेको छौँ। बाहिर बसिरहेको थियौँ, तर बाहिर बस्दाखेरि अलिअलि पानी परेको हुनाले हामी यता रुमभित्र आइसकेको छौँ। खासमा यो ठाउँ चाहिँ मैले केटाहरूलाई मैले नै रिकमेन्ड गरेको थिएँ, अरू बेला पनि म आइरहेको थिएँ। पहाडको उसे सुसे हावासावा खानु हामी आएको हो भन्नुपर्दाखेरि चाहिँ जस्तो तपाईँहरूलाई पनि यो ठाउँ आउनु मन छ भने चाहिँ राम्रो छ है। यो भेडेटारदेखि धेरै खासै टाढो पनि होइन, करिब 1.5 घन्टामा आइपुग्न सकिन्छ। बाटो चाहिँ अब त्यस्तै अफ रोड छ, बाइकहरू पनि मजाले आउनु त आउँछ। त्यही हो केटा हो, ल तिमीहरूलाई पनि आउनु मन छ भने चाहिँ आउँदा हुन्छ है, बेस्ट प्लेस हो, रिकमेन्ड गर्छु म तिमीहरूलाई। अब चाहिँ सुत्नुपर्ने हुन्छ, म पनि सुत्छु है त, good night.
Hello, good morning. We have take early morning tea over here. अनि आजको हाम्रो डेस्टिनेसन रहेको छ राजारानी है। So we have limited time किनभने अनफर्चुनेटली it's raining outside, त्यही भएर हामी रुममा स्टे गरिरहेको छौँ। सो अब हामी ब्याग प्याक गर्छौँ, त्यसपछि मुभ अन टु राजारानी है। So guys, stay tune for more update है त।
सो गाइस, अब आजको हाम्रो एक्टिभिटी भनेको चाहिँ के हो भन्दाखेरि राजारानी गएर बोटिङ गर्ने हो। तर अहिले चाहिँ अफसोस पानी परेर चाहिँ अलिक हामी रुममा बसिरहेको छौँ। तर अब हिँड्ने मान्छेले छिक्दैन भने जस्तै अब पानी परे पनि हामी चाहिँ जानेछौँ। टक्क बोटिङहरू गरेर राजारानी घुमेर हामी एक्सप्लोर गर्नेछौँ। त्यहाँ झर्ना पनि छ भनेर मैले सुनेको थिएँ। त्यहाँ राजारानी गएर झर्नामा घुमेर त्यही अब फोटोसुटहरू भिडियोहरू गर्छौँ होला। अहिले चाहिँ अब हामी प्याकिङ गर्न आँटेको, हाम्रो सामानहरू सबै प्याकिङ गरेर यहाँबाट चेकआउट गरेर हामी चाहिँ अब निस्किन आँटेको छौँ।
टेस्ट कस्तो छ भाइहरू?
एकदम दामी छ। जाडोमा तातो।
धन्यवाद।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।
नमस्ते, म दीपक बस्नेत, सुनाखरी होमस्टे सञ्चालक। अब यहाँ चाहिँ डाँडा बजारमा सुनाखरी होमस्टे लगायत सामुदायिक होमस्टेहरू पनि धेरै छन्। सँगसँगै मेरो चाहिँ निजी होमस्टे भएको छ र यहाँ अहिले पनि आन्तरिक र बाह्य पर्यटकहरू धेरै आउनुहुन्छ। जस्तो हाम्रोमा चाहिँ सुनाखरी होमस्टेमा आइसके पछाडि चाहिँ घुम्ने ठाउँहरू चाहिँ जस्तो ध्वजे डाँडा, जुन ठाउँमा चाहिँ 22वटा देशको हामीले झन्डा राखेका छौँ, त्यो हेर्न सकिन्छ। अनि हाइकिङ गर्न सकिन्छ, पदमार्ग छ, त्यो हिँड्न सकिन्छ। त्यसपछि गएर उतापट्टि जैतुन पार्क छ, थोरै उतापट्टि जैतुन पार्क। त्यसपछि भनेको अझ उता गएपछि दगलसिंह पार्क छ। त्यसपछि त्यहाँबाट उता गएपछि राजारानी ताल, त्यहाँ बोटिङ गर्न सकिन्छ, साइक्लिङ गर्न सकिन्छ रानी तालमा। अनि त्यसपछि त्यहाँ झरना छ, त्यो हामीले हेर्न सकिन्छ। र अझै पनि हामीले हेर्ने भनेको एउटा हाम्रो डाँडा बजार जस्तो यो सुनाखरी होमस्टेमा आइसकेपछि यहाँबाट अझ उत्तरपट्टि गइसके पछाडि चाहिँ तपाईँको माने डाँडाभन्दा अझ उता गएपछि गिद्धे भिर भन्छ, त्यहाँ एउटा गुफा छ। पहिले पहिले मान्छेहरू गुफाभित्र छिर्थे, अहिले त अब त्यति जान सकेको छैनन्। जे होस् अब पदमार्ग भयो भने जान सक्छन्, त्यो छ। त्यसपछि हामीले तपाईँको ठ्याक्कै कार्तिकदेखि मङ्सिर पुससम्म हामीले चाहिँ जस्तो ध्वजे डाँडाबाट सनराइज हेर्न सकिन्छ, जस्तो टाइगर हिल, श्री अन्तु जस्तै हामीले त्यहाँबाट हेर्न सकिन्छ। अनि त्यसपछि हामी मानडाँडा गयौँ भने फेरि सनसेट हेर्न सकिन्छ। जस्तो अहिले बोराबाँधबाट सनसेट जस्तो हेरिन्छ त्यस्तै त्यो त्यहाँबाट पनि सनसेट हेर्न सकिन्छ। अनि अब खानपिनको हिसाबमा भने हामी जस्तो सामुदायिक होमस्टे र निजी होमस्टे जति हामी सञ्चालक छौँ, हामीले अर्ग्यानिक खाना दिन्छौँ। यहीँको उत्पादन भएको चिजहरू, कुनै पनि चिजहरू लिएर आउन पनि सक्नुहुन्छ, त्यो फरक भएन। तर यहीँ के छ भन्ने हिसाब हो भने चाहिँ हामीले यहीँको दिने हो। अर्ग्यानिक दिउँ, अर्ग्यानिक खानपिनमा बसौँ भन्ने चाहिँ हो। त्यो गर्न कोसिस धेरै गरेका छौँ, गर्दैछौँ।
अहिले चाहिँ लगभग 2:30 जति भइसकेको छ। हामी यहाँ राजारानी आइपुगेको छौँ। माथि डाँडा बजारमा ड्रोन सर्ट लिएर त्यहाँको होमस्टेको दाईहरूको पनि यसो भिडियो प्रमोट गरिदिनु भन्नुभयो र हामीले दाईहरूको पनि ड्रोन भ्यू लिइदिएको थियौँ। त्यहाँ चाउचाउ साउचाउ खाजा खाएर अब अहिले हामी राजारानीमा खाना खानुको लागि पर्खिरहेको छौँ गाइज। घर पनि आजै गइन्छ हो, यता जेफालेको बाटो हुँदै गइन्छ। त्यही हो, किप वाचिङ गाइज।
हेलो, अहिले चाहिँ हामी खाना खानु बसिरहेको छौँ। खानाको पर्खाइमा भोको धेरै नै लागिरहेछ। आज 3 थाल जति त खाइन्छ। अब घुम्नु बाँकी छ, यहाँ हामीसँग टाइम पनि समय धेरै छ। अब यहाँ राजा रानीतालमा एक्सप्लोर गर्ने, अब आजै घर पनि फर्किनु पर्नेछ। अब यहाँ खानाकै पर्खाइमा।
मिठो रहेछ है, कस्तो
ल हामी चाहिँ रानीताल आइसक्यौँ है। ल आउनुहोस्, हामी सँगै जाउँ होइन। अब हामी यहाँ यसो रानीताल एक्सप्लोर गर्छौँ। हेर्नुहोस् यस्तो सुन्दर छ ठाउँहरू, यहाँ रमाइलो छ, बच्चाहरूको लागि खेल्ने ठाउँ पनि छ। यहाँ बोटिङ पनि गर्नु मिल्छ भन्ने सुनेको थिएँ। अब हेर्दै जाउँ कस्तो देखिन्छ, कस्तो हुन्छ।
सो गाइज, हामी चाहिँ फाइनली राजारानी आइसकेको छौँ। र यो राजारानी चाहिँ हामी अघि स्टे गरेको ठाउँदेखि चाहिँ आधी घन्टाको दुरीमा रहेछ डिस्टेन्समा। र यो चाहिँ एकदमै रमाइलो, अलिक चिल पिसफुल नै ठाउँ रहेछ। यहाँ चाहिँ छिरेको इन्ट्री टिकट चाहिँ 50 रुपियाँ रहेछ पर पर्सन। र बोटिङ गरेको चाहिँ फिस चाहिँ 300 रुपियाँ रहेछ। एरिया ठुलो भएर होला, अलिक राम्रो छ घुम्नुको लागि पनि, टाइम स्पेन्ड गर्नुको लागि पनि राम्रो छ यो ठाउँ चाहिँ ओभरअल।
गाइज हामी चाहिँ अहिले यहाँ रानीताल डुलिसकेका छौँ। जस राम्रो एक्सपिरियन्स भयो यहाँको हाम्रो रानीतालको। अब चाहिँ हामी यहाँदेखि अलिकति 10 मिनट अगाडि एउटा झर्ना छ अरे, त्यहाँ झर्ना जानेछौँ। हल्का 5-10 मिनटको हाइकिङ होला। त्यहाँ झर्नामा हाइक साइक गरेपछि त्यसपछि फेरि हाइकिङबाट हामी झरेपछि ब्याक टु होम जानेछौँ। ल
गाइज हामी चाहिँ ल झर्नातर्फ लागिसकेका छौँ। अब हाम्रो 5 मिनटको सानो हाइकिङ ट्रिप रमाइलो छ। खोला नाला पानीहरू चिसो चिसो जस्तो छ, मूर्तिहरू छ यहाँ, धेरै मान्छेहरू पनि यहाँको बडै फ्रेन्डली हुँदो रहेछ।
सो गाइज, हामी चाहिँ राजारानी पोखरी घुमिसकेर झर्ना आइसकेको छौँ। हेर्नु सक्नुहुन्छ झर्ना चाहिँ यस्तो छ, सेम बाहुबलीको जस्तो झर्ना छ यो चाहिँ। तर मलाई यहाँ बस्नु चाहिँ एकदमै डर लागिरहेको छ, किनभने यहाँ चाहिँ ओभर चिप्लो चिप्लो छ। यो ढुङ्गाहरू चाहिँ भर्खरै म चिप्लिसकेको छु। जो शीतल भइरहेछ मन र दिमाग र जिउ चाहिँ एकदमै शान्त शीतल भएको छ। ल सो गाइस, अब आज चाहिँ हामी हाम्रो अन्तिम डेस्टिनेसन आइसकेको छौँ। यो चाहिँ अन्तिम डेस्टिनेसनको नाम चाहिँ जेफाले रहेको छ। यो चाहिँ बाटोमै पर्दछ। हामी फर्किने जाँदा चाहिँ हामी धरान भेटघाटबाट गएको थियौँ र फर्किँदा चाहिँ हामी यो जेफाले केराबारी हुँदै फर्किन आँटेको छौँ। र ट्रिप चाहिँ हाम्रो एक दिनको चाहिँ राम्रै भयो, मेमोरेबल भयो। हामी